सम्बोधन सुदूरपश्चिम विशेषको साथमा।
Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.
दर्शक नमस्कार। सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईलाई। म हिक्मत रावल। दर्शकबिन, कैलाली जिल्ला नेपालकै सबैभन्दा बढी वन क्षेत्र रहेको जिल्ला हो, तर केही वर्ष यता वनमाथिको निरन्तर मानव अतिक्रमण, काठको चोरी निकासी र वन फडानीले गर्दाखेरि वन विनाश तीव्र बनेको छ। कैलालीमा विभिन्न सामुदायिक वनहरूको प्रयासमा वन संरक्षणका लागि केही गतिला कामहरू त भएका छन्, तर यतिले मात्रै पर्याप्त बनेको छैन। कैलालीको बाह्र वन क्षेत्र यहाँको महत्त्वपूर्ण वन क्षेत्र हो। 12वटा वन मिलेर बनाइएको बाह्र वन क्षेत्र पछिल्ला दिनमा खण्डीकृत गरी साझेदारी वनका मार्फत संरक्षणका प्रयासहरू भइराखेका छन्। बाह्र वन साझेदारी वन व्यवस्थापन समितिले बाह्र वन क्षेत्रको वन संरक्षणका लागि थुप्रै राम्रा कामहरू गरिराखेको छ पछिल्ला दिनमा। यो विषयमा केन्द्रित रहनेछौँ र यही विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू।
बाजुरा जिल्लामा सुरक्षित गर्भपतन सेवा सम्बन्धी जानकारी गराइएको छ। जिल्ला स्वास्थ्य कार्यालय बाजुराको आयोजना र आइपास नेपालको प्राविधिक सहयोगमा सो कार्यक्रम गरिने बताइएको छ। जिल्लाका सबै गाउँपालिका र नगरपालिकामा सो कार्यक्रम गरिने जिल्ला स्वास्थ्य कार्यालय बाजुराले बताएको छ। जिल्लाका सबै गाउँपालिका र नगरपालिकामा सुरक्षित गर्भपतन सेवा सञ्चालन गर्न सबै सरकारवाला निकायको महत्वपूर्ण सहयोगका लागि अपेक्षा गरिएको छ। सुरक्षित गर्भपतन सेवा महिलाको अधिकार भन्ने मूल नाराका साथ जिल्ला सदरमुकाम मार्तडीमा आयोजित सेवा प्रदायक र सहयोगी समूहसँगको अभिमुखीकरण कार्यक्रममा यस्तो बताइएको हो। जिल्ला स्वास्थ्य कार्यालय बाजुराका निमित्त कार्यालय प्रमुख डाक्टर टीका राईको अध्यक्षतामा सञ्चालन गरिएको कार्यक्रमको प्रमुख अतिथि बढी मालिका नगरपालिकाका प्रमुख पदम बडुवाल रहेका थिए। निशुल्क सुरक्षित गर्भपतन सेवा र यसको कार्यान्वयन प्रक्रियाका बारेमा जानकारी दिन कार्यक्रमको आयोजना गरिएको आइपास नेपालका जिल्ला संयोजक महेश जोशीले जानकारी दिएका छन्।
Hotel Flora, one of the most beautiful and luxurious hotels in Dhangadi. Our facilities: Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.
दर्शकबिन, बसन्ता जैविक मार्गसँग जोडिएको अत्यन्त संवेदनशील, अत्यन्त महत्त्वपूर्ण बाह्र वन क्षेत्र कैलालीको एउटा वन क्षेत्रको एउटा महत्त्वपूर्ण अंश हो बाह्र वन क्षेत्र। पछिल्ला दिनमा बाह्र वन साझेदारी वन व्यवस्थापन समितिले बाह्र वन क्षेत्रको वन संरक्षण र जसरी चोरी निकासी लगायतका विभिन्न वनमाथिका अतिक्रमणहरू भइराखेका छन् त्यसलाई रोक्नका लागि, त्यसलाई नियन्त्रण गर्नका लागि थुप्रै प्रयासहरू गरिराखेको छ। दर्शकबिन, कैलालीको बाह्र वन क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र हो। जैविक विविधताको दृष्टिकोणले पनि यो क्षेत्रलाई महत्त्वपूर्ण क्षेत्रका रूपमा चिनिन्छ। कैलाली कञ्चनपुरसम्म फैलिएको 12वटा ठूला वन क्षेत्र रहेको बाह्र वन अहिले खण्डीकरण भई ससाना खण्डको रूपमा रहेका छन्। अन्य क्षेत्रको वनमा जस्तै यो वनमा पनि अति चरीचरण, वन पैदावारको चोरी निकासी, अव्यवस्थित काठ दाउराको उपयोग, वन डढेलो, वन अतिक्रमण जस्ता कारणहरूले साल, सतीसाल, विजयसाल, अस्ना जस्ता महत्त्वपूर्ण प्रजातिहरू चरम विनाशको चपेटामा पर्दै आएको छ। यिनै विषयलाई मध्यनजर राख्दै पूर्वमा शिवगंगा नदीदेखि पश्चिममा खुटिया नदीसम्मको राजमार्गदेखि उत्तरको वन जसलाई साझेदारी वनको मोडेलमा व्यवस्थापन गर्न सुरु गरिएको 1767 हेक्टर क्षेत्रफल ओगटेको वन क्षेत्र नै हाल बाह्र वनको नामले चिनिन्छ। बाह्र वन क्षेत्रलाई साझेदारी वनको रूपमा व्यवस्थापन गर्नका लागि बाह्र वन साझेदारी वन व्यवस्थापन योजना साझेदारहरू तथा सरोकारवालाहरूको सक्रिय सहभागिता बढ्दै गएको छ।
कैलाली जिल्लाको चाहिँ पहिलो साझेदारी वन हो।
यो साझेदारी वन चाहिँ नि सुरुवात भइसकेपछि 2068 सालभन्दा पछाडि पहिलो पटक चाहिँ 5 वर्षको यसको कार्ययोजना स्वीकृत भएको थियो। अनि पहिलो पञ्चवर्षीय कार्ययोजना अनुसार आर्थिक वर्ष 2070-71 चाहिँ नि यहाँभित्र पुनरुत्पादन कटान भएको थियो। पुनरुत्पादन कटान भइसक्दाखेरि करिब करिब 1,96,000 क्युबिक फिट काठ निस्किएको थियो। त्यो काठ चाहिँ नि यहाँको स्थानीय चाहिँ उपभोक्ता र जिल्ला वन कार्यालयको भागमा बाँडफाँड भएर चाहिँ नि बिक्री वितरण भयो, जसले गर्दाखेरि चाहिँ नि स्थानीय उपभोक्ताहरू प्रत्यक्ष लाभान्वित भए, जस काठ दाउराको चाहिँ आवश्यकता परिपूर्ति भयो। अनि स्थानीय अरू अन्य जनताहरू पनि जो चाहिँ नि वनमा काम गर्छन्, काठ दाउराहरूको कटान मुचानमा संलग्न हुन्छन्, उहाँहरूको चाहिँ नि रोजगारीको सिर्जना भयो।
बारावन साझेदारी वन व्यवस्थापन समितिले वन संरक्षणका लागि अर्थात् बारावन क्षेत्रको विकास संरक्षणका लागि विभिन्न कामहरू गर्दै आएको छ। कटानी गर्दा पुनरुत्पादन गर्ने, प्रत्येक हेक्टरमा 15 देखि 20 माउ रुख रोपिन्छ। जैविक विविधता संरक्षणका लागि 80% साल प्रजाति र बाँकी अन्य प्रजातिलाई संरक्षण गरिएको छ। 20 हेक्टर क्षेत्रफलमा नक्साङ्कन गरिएका विभिन्न प्रजातिका जम्मा 1671 रुखहरूमध्ये प्रति हेक्टर 26वटा रुखका दरले 20 हेक्टर क्षेत्रफलमा जम्मा 520वटा रुखहरू माउ रुखको रूपमा राखिएको छ। पुनरुत्पादन कटान भएका प्लटहरूमा कटानपछि निस्किएका झिझा दाउराहरू बाह्र वन साझेदारी वनका उपभोक्ताहरूलाई निशुल्क सङ्कलन गर्नको लागि व्यवस्था मिलाइएको छ।
अब यो उपभोक्ताहरूले हाम्रो के अरे यो टाढाटाढाको जुन उपभोक्ताहरू छन् नि, उहाँहरूले त लाभ लिइराख्नु भएको छ। र हाम्रो यो जुन वडा नम्बर 6 मा म बस्छु, हाम्रो यस वडामा चाहिँ अब थुप्रै सामुदायिकहरू वनहरू छन्। उहाँहरूले आफ्नै सामुदायिक वनबाट तपाईँहरूको काठ दाउराहरू पाउने गरेका छन्।
बाह्र वन क्षेत्रमा चुनौतीका रूपमा देखा परेको अतिचरीचरण, वन डढेलो तथा गनाउने झारको प्रकोप, गिठी तथा गनाउने झारको प्रयोग आदि लगायतका थुप्रै समस्याहरू देखिएका छन्। यसरी कैलाली जिल्ला देशकै सबैभन्दा बढी वन क्षेत्र रहेको जिल्ला हो र त्यही जिल्लाको महत्त्वपूर्ण अङ्गका रूपमा बाह्र वन क्षेत्र रहेको छ। बाह्र वनको वन संरक्षणका लागि थुप्रै प्रयासहरू त भइराखेका छन्, तर अझै पनि यो पर्याप्त छैन। स्थानीयवासी सम्बन्धित निकायको ध्यान अझ बढी केन्द्रित हुनु जरुरी छ बाह्र वन क्षेत्रमा।
दर्शकबिन, कैलाली जिल्ला राष्ट्रिय वन तथा सामुदायिक वन व्यवस्थापनका दृष्टिकोणले निकै महत्त्वपूर्ण जिल्ला हो। देशकै सबैभन्दा बढी वन क्षेत्र ओगटेको जिल्ला पनि कैलाली हो। खास गरी कतिपय सामुदायिक वनहरू अतिक्रमणको चपेटामा परेका छन् त कतिपय सामुदायिक वनहरूमा संरक्षणका अनेक प्रयासहरू पनि थालिएका छन्। आजको श्रृङ्खलामा हामी बारा वन साझेदारी वन व्यवस्थापन समितिको चर्चा गरिराखेका छौँ। यो वनको अवस्था के छ र यो वन व्यवस्थापनमा के कस्ता प्रयासहरू थालिएका छन्, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ यो वन व्यवस्थापन समितिका अध्यक्ष ठक्कर विक्रम शाही हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले यो सामुदायिक वनको, यो बारा वन व्यवस्थापन समितिको अवस्था के छ, के कसरी व्यवस्थापन भइराखेको छ, यसको अवस्था के हो खास?
बाह्र वन साझेदारी वन भनेको 2068 सालबाट स्थापना भइकन कार्यकाल यसले सुरु गरेको हो र 2068बाट आउँदाखेरि तपाईँको चाहिँ 69 सालबाट चाहिँ यसले यसका ढलापडा काठहरू निकाल्यो र चाहिँ 70-71मा चाहिँ जुन चाहिँ वैज्ञानिक वन व्यवस्थापन भनिन्छ त्यसमध्येमा चाहिँ यसले चाहिँ 20 हेक्टरमा चाहिँ पुनरुत्पादन कटान गरेर 5 किलोमिटर चाहिँ फायर लाइन यसले चाहिँ बनाएको थियो त्यति बेला। भन्यो भने बिच त्यसपछि चाहिँ त्यहाँभित्र चाहिँ काम हुन सकेन विभिन्न कारणले गर्दाखेरि र अहिले आएर हामी चाहिँ पहिले 5 वर्ष कार्ययोजना थियो त्यो सिद्धियो र अहिले 10 वर्ष कार्ययोजना हामी यो सालबाट चाहिँ 73-74बाट कार्यक्रम सुरु गरिरहेको छौँ। र अहिले चाहिँ व्यवस्थापन पक्ष भन्नुहुन्छ भने हामीले यहाँ एक चाहिँ समिति छ। विगतमा चाहिँ स्थानीय निर्वाचन नभएकोले चाहिँ खालि हामी जनताको तर्फबाट 5 जना मात्रै थियौँ, तर अहिले चाहिँ स्थानीय निर्वाचन र केन्द्रीय निर्वाचन भइसकेपछि यस साझेदारी वनको निर्देशिका अनुसार हुनुपर्ने पदाधिकारीहरू अहिले हामीले चाहिँ सम्पूर्णलाई ल्याएर जिल्ला विकास समन्वय समितिबाट भयो, अनि तपाईँको नगरपालिकाबाट भयो, अनि पछि जो प्रभावित क्षेत्रहरू पर्ने जुन नगरपालिकाहरू उहाँबाट पनि एक एकजना सदस्य आएर अहिले हामी चाहिँ 11 जनाको यो समिति काम गरिरहेछ।
अनि के कस्ता कामहरू गरिराखेको छ, जस्तो यो वनको संरक्षण, यसको व्यवस्थापन का लागि अहिले के कस्ता कामहरू गरेको छ?
होइन, हामीसँग चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ टोटल्ली गरेर चाहिँ 14 जना चाहिँ वन हेरालुहरू छन्। उहाँहरूले चाहिँ विशेष गरेर वनमा चाहिँ आगलागी नियन्त्रण गर्ने, चोरी सिकारी नियन्त्रण गर्ने काम उहाँहरूको मेन दायित्वभित्र पर्छ र उहाँहरूले दैनिक टुर गस्ती गरेर चाहिँ चोरी निकासी ल्याएर चाहिँ आग नियन्त्रणलाई चाहिँ सम्हालिराख्नु भएको छ। त्यस्तै हाम्रो प्रशासनतिर पनि 2 जना कर्मचारी छन्, प्रशासन हेर्नलाई उहाँ गर्नुभएको छ। र अहिले हालसालै हामीले चाहिँ एकजना पहिले काम यो विगतको काम सिकाइको अब उसमा चाहिँ एकजना विज्ञ र रेन्जर राख्नुपर्छ भनेर यसै साल हामीले वन विज्ञ र चाहिँ रेन्जरको चाहिँ पदावधि खोलेर चाहिँ वन विज्ञ र रेन्जरहरू राखेका छौँ। त्यस अन्तर्गत अहिले तुरुन्तै हामीले चाहिँ ढलापडा सङ्कलन गर्दैछौँ र चाहिँ ढलापडा सँगसँगै चाहिँ पुनरुत्पादन कटान चाहिँ यहाँ सायद एक महिनाभित्र चाहिँ हामी सुरु गर्ने पक्षमा छौँ।
भनेपछि अब कर्मचारीद्वारा व्यवस्थापनको काम चुस्त दुस्त रूपमा भइराखेको छ भन्ने हो।
एकदम अहिलेसम्म हामीले चाहिँ जुन काम गरिरहेका छौँ 68देखि अहिलेसम्म त्यत्रो ठुलो आगो लागेर जुन पहिले नोक्सान हुन्थ्यो त्यस्तो नोक्सान छैन र चोरी निकासीमा पनि पहिले जस्तो चोरी निकासी छैन। कहिलेकाहीँ फाटफुट भन्ने कुरा अलग्गै हो, नत्र चोरीलाई र आगलागीलाई एकदमै नियन्त्रण गरेर हामी हिँडिरहेछौँ।
तपाईँले कुरा गर्नुभयो खास गरी चोरी निकासीको कुरा। कतिपय अवस्थामा चाहिँ धेरै सामुदायिक वनहरूमा के देखिएको छ भने चोरी निकासी हुने, कतिपय सामुदायिक वनका पदाधिकारीहरू र जुन तस्करहरूसँग मिलोमतो गरेर त्यो भनौँ न चोरी निकासी, भनौँ न यहाँ वन मासिने, वनलाई अतिक्रमण गर्ने लगायतका घटनाहरू भइराखेका हुन्छन्। कुनै कुनै बेला अब जस्तो बाह्र वनका कुराहरू पनि, बाह्र वनको कुरा पनि उठ्छ हैन, चोरी, काठ चोरी हुने अनि थुप्रै यस्ता घटनाहरू पनि हुन्छन्। यस्ता घटना हुनुको पछाडि खास कारण के हो?
अब अहिलेसम्म मलाई के लाग्छ भने 68 सालबाट अहिलेसम्म हालसम्म बाह्रमा त्यस्तो ठुलो चोरी नोक्सानी भएको चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ हाम्रो जानकारीमा चाहिँ छैन। कहिलेकाहीँ के भन्दा तपाईँको साइकलवालाले सानो अहिले चाहिँ चोरहरूले पनि प्रविधि चेन्ज गरेर गाडा डल्लो ट्र्याक्टर युज नगरिकन साइकल युज गरेर सानो सानो काठहरू चाहिँ ओसार पसार गर्ने गरेको छ। तिनीहरूलाई पनि हामीले कन्ट्रोल गरेका छौँ। र जो तपाईँले भने जस्तै सामुदायिक वन र चाहिँ तस्करहरू मिलेर भन्ने कुरो छ नि, त्यो कुनै कुनै समुदायमा त्यस्तै अध्यक्षहरू हुनुहोला, उहाँहरूले गर्नुभयो होला। तर हाम्रो बाह्र वनमा जुन वैज्ञानिक व्यवस्थापन लागू भएको छ यसमा चोरी निकासी बिल्कुलै नियन्त्रण गरेको छु भन्दा नि हामीलाई फरक पर्दैन। त्यस्तो स्थितिलाई हामी चाहिँ चोरी निकासी नियन्त्रण गरेका छौँ।
अनि खास गरी यो बाह्र वन साझेदारी वन व्यवस्थापनको जुन अहिले जुन वन क्षेत्र छ, यो वनको संरक्षण गर्नका लागि, यसको व्यवस्थापनका लागि के त्यस्ता चुनौतीहरू पनि छन्?
अब सबभन्दा ठुलो चुनौती भनेको त हाम्रो लागि आगलागी नै हो। हेर्नुहोस् है, आगलागी किन भन्दाखेरि त्यो एकै प्रकारले मात्रै हुँदैन, टाढाबाट आगो उडेर नि आउन सक्छ, अब रातिको बेलामा आगो लाग्न सक्छ। र चाहिँ अहिले हामीले व्यवस्थापन गर्दै जाँदा फायर लाइनहरू पुरा निर्माण नगरेको अवस्था छ र फायर लाइन निर्माण अवस्था नगरे हुनाले चाहिँ टाइम टाइममा कहिलेकाहीँ आगो लाग्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि सबभन्दा ठुलो चुनौती भने आग लागेको हामीलाई हो र त्यसका लागि नियन्त्रणका लागि हामी प्रयासरत छौँ। र आग लागि भएको खण्डमा चाहिँ हामी चाहिँ नजिकै हामीसँग सुरक्षा बल छ, उहाँहरूसँग सहयोग लिन्छौँ, भएन भने दमकललाई हामी खबर गर्छौँ। तर त्यही बाटो नभएको कारणले चाहिँ दमकलभित्र नजाने हुनाले आगलागी चाहिँ ठुलै आगलागी भयो भने निभाउन चाहिँ अलिकति अप्ठ्यारो हुने अवस्था छ। र हामी चाहिँ हाम्रो कोसिस के रहन्छ भने ठुलो आगो नै नलागोस् भन्ने चाहिँ हाम्रो कोसिस रहेको छ।
अनि भनेपछि अब तपाईँहरू यसको संरक्षणका लागि तपाईँ आफू नै यो सामुदायिक वनले नै भनौँ न यसको व्यवस्थापन गरिराखेको छ।
एकदम हामी आफ्नै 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 कर्मचारी छ, आफ्नै संयन्त्र छ र त्योभन्दा बढी चाहियो भने हाम्रो वनको कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। उहाँ भएन भनेपछि हाम्रो चाहिँ यहाँनिर सुरक्षा पहुँच सशस्त्रको छ, उहाँहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ र उहाँहरूलाई बोलाएर नै हामी अग्नि नियन्त्रण गर्न पनि तयार छौँ। पहिले त केन्द्रीय सरकार थियो र केन्द्र अन्तर्गत सञ्चालित थियो भने अब चाहिँ प्रदेश सरकार बन्दैछ र यहाँका यी वन ऐनका जुन पुराना वन ऐनमा भएका कुराहरू छन्, यी वन ऐनका कुराले प्रदेश सरकारले चाहिँ निर्कुल नयाँ ऐन नियम बनाउँदाखेरि चाहिँ सहज सिर्जना गरिदियोस् भन्ने चाहिँ मलाई लाग्छ।
अनि जो हामीले अघि पनि कुरा गऱ्यौँ, खास गरी यो बाह्र वन साझेदारी वनको उद्देश्यहरू के हुन् खासमा, यो पनि बताइदिनुहोस् न।
साझेदारी वनको मेन उद्देश्य भनेको तपाईँको चाहिँ जङ्गलदेखि टाढा रहेका उपभोक्तालाई काठ दाउरा वन वनबाट उपयोग हुने चिजहरूको सहज रूपले चाहिँ उपभोग गरून् भन्ने हिसाबले चाहिँ साझेदारी वनको स्थापना भएको हो। त्यसै अनुरूप हामीले पनि यहाँ चाहिँ तपाईँको चाहिँ यो हाम्रो जुन बाह्रवन साझेदारी वन छ धनगढीबाट करिब करिब 20-22 किलोमिटर टाढा छ। भनेपछि अहिले हामीले साझेदारी वनबाट जुन काठ वितरण गऱ्यौँ त्यहाँका उपभोक्ताले पनि सहज रूपले चाहिँ काठ पाएको अवस्था चाहिँ यो 2-4 वर्षको दौरानमा उहाँहरूले पनि सहज रूपले चाहिँ काठ दाउराको चाहिँ उपभोग गरिराख्नु भएको छ। यो नै यसको राम्रो पक्ष हो।
भनेपछि अहिले यहाँका उपभोक्ताहरूले सहज रूपमा चाहिँ काठ दाउरा पाइराखेका छन्, व्यवस्थापन राम्रो भइराखेको छ भन्ने हो।
एकदम विगतमा 1-2 वर्ष व्यवस्थापन नभए पनि अब आउने दिनमा चाहिँ वास्तवमै साझेदारी वनले चाहिँ जुन 80 वर्षको रोटेसन चलाएको छ, म त के भन्छु भने चाहिँ अब साझेदारी वनका उपभोक्ताले 80 वर्षसम्म चाहिँ के अरे रोटेसन बाई 80 वर्षसम्म चाहिँ उहाँहरूले चाहिँ निरन्तर रूपमा चाहिँ यो वन पैदावार उपयोग गर्न पाउनुहुन्छ भन्ने मान्यतामा चाहिँ म छु।
अहिले साझेदारी वन भनेपछि अब कैलाली जिल्लाको मात्र नभएर 7 नम्बर प्रदेशकै एउटा ठुलो जङ्गलका रूपमा पनि हो, अनि यसका थुप्रै सम्भावनाहरू पनि छन्। यहाँले के देख्नु भएको छ? खास गरी यहाँ अध्यक्ष पनि भइसक्नु भएको छ होइन, के देख्नुहुन्छ यसको सम्भावना यो वनको?
वनको सम्भावना मात्रै तपाईँले कुरा भने जस्तै 1400 हामीले बाह्रवन साझेदारी वन व्यवस्थापन गर्न लागेको कोर एरिया भनेको 1407 हेक्टर मात्रै हो, जबकि सबभन्दा बढी जङ्गल भएको जिल्ला चाहिँ कैलाली हो। यदि बाह्रवन जस्तै र अन्य समुदायले गरेका जस्तै वैज्ञानिक वन व्यवस्थापनमा सम्पूर्ण कैलालीको वनलाई लैजाने हो भनेपछि प्रदेश सरकारलाई नै आर्थिक रूपमा चाहिँ एकदम टेवा पुग्छ भन्ने म चाहिँ विश्वस्त छु।
भनेपछि यसको व्यवस्थापन राम्रो हुन सक्यो भने त्यत्तिकै मात्रामा रोजगारीका सम्भावना पनि उत्तिकै छन्।
अब रोजगारीको सिर्जना गर्नुहुन्छ भने हामीले गत 70-71 सालमा चाहिँ 20 हेक्टर पुनरुत्पादन कटान गरेका थियौँ, जसमा चाहिँ हामीले चाहिँ सालको 2 पटक चाहिँ गोडमेल गर्दछौँ र त्यसमा मात्रै हामीले चाहिँ 9 चान्चुन 1000 दिन चाहिँ रोजगार सिर्जना हुन्छ। र त्यस्तै अहिले हामी ढलापडामा सङ्कलन गर्दैछौँ। ढलापडा सङ्कलनमा पनि केही नभए भने तपाईँको चाहिँ 4000देखि 10,000को बिचमा रोजगारी सिर्जना हुन्छ र अन्य हाम्रो वन हेरालुहरूले चाहिँ 12 महिना चाहिँ रोजगारी पाइराख्नु भएको छ र काम र पुनरुत्पादन हुँदाखेरि पनि त्यही हिसाबले चाहिँ तपाईँको चाहिँ 4000देखि 10,000 जना रोजगार चाहिँ सिर्जना हुन्छ र रोजगारको राम्रो सम्भावना छ स्थानीय लेभलमा। र चाहिँ त्यहाँबाट आएको जो बेनिफिट हो, बेनिफिटले चाहिँ राज्य सरकार चलाउन अथवा चाहिँ देशको राजस्व चाहिँ जम्मा गर्न चाहिँ वनले मेन भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
जसको यसको स्रोत पनि थुप्रै छ। खास गरी यो गुनासाहरू पनि आउँछन् कहिलेकाहीँ होइन, सामुदायिक वनहरूले चाहिँ स्रोत परिचालन गर्न सक्दैन राम्ररी होइन, त्यसको उचित व्यवस्थापन गर्न सक्दैन, जुन स्थितिमा छन् वनहरू त्यही अवस्थामा रहिरहन्छन् लामो समयसम्म। तर बाह्रवन सामुदायिक वनले के कसरी भनौँ यसको आर्थिक स्रोतलाई परिचालन गरेको छ, के के काम गरेको छ?
अब सबैभन्दा राम्रो क्वेसन गर्नुभयो। के छ भनेपछि विगत 68 सालदेखि हामीले काम गर्दै जाँदा हामीसँग पैसा चाहिँ थुपारियो र अहिलेसम्म त्यही आर्थिक ऐन स्पष्ट नभएको कारणले गर्दाखेरि हामीले सामाजिक विकास अनि विभिन्न वर्ग उहाँहरूका लागि जति हामीले चाहिँ जुन साझेदारले लिनुपर्ने एक्सन थियो, उहाँहरूलाई गर्नुपर्ने काम थियो, त्यो चाहिँ हामीले नगर्न सकेको अवस्था चाहिँ पक्कै पनि हो त्यो क्षेत्रमा चाहिँ। र चाहिँ सम्भावना चाहिँ राम्रो छ। जस्तै सामुदायिक वनहरूको तपाईँले कुरा गर्नु, सामुदायिक वन र साझेदारी वन त नितान्त अलग अलग पाटो भयो। सायद अब सामुदायिक वन एउटा निश्चित एरियामा हुन्छ र निश्चित उपभोक्ताहरू हुन्छन् र साझेदारी वन भनेको वृहत उपभोक्ता भएको र वनदेखि टाढा भएका उपभोक्ताहरूलाई नै समेटेर चाहिँ एउटा चाहिँ ठुलो चाहिँ एरिया यसले चाहिँ समेटेको हुन्छ। र तैपनि ती एरियाका जुन हामीसँग आउने चाहिँ स्रोत छ, जस्तै यहाँको स्रोत के हुन्छ भन्नुहुन्छ भने जुन पनि साझेदारी वनबाट उत्पादन हुने काठहरू हुन्छ, त्यस काठमा चाहिँ पहिलेको व्यवस्था अनुसार चाहिँ 50% नेपाल सरकार, 50% चाहिँ यो समितिको हुन्थ्यो भने अहिले नयाँ व्यवस्थाले के गरेको छ भने 10% स्थानीय सरकार, 40% नेपाल सरकार र 50% चाहिँ स्थानीय हामी चाहिँ जो हामी समिति छौँ यहाँका उपभोक्ताका लागि भनेर छुट्याएको हुन्छ। र त्यसमा स्पष्ट व्यवस्था मात्रै के गरिदिएछ भने जुन हाम्रो 50% आउने हो त्यो 50%मा चाहिँ 100 मान्ने हो भने 50%ले चाहिँ वन विकासमा लगाउने, 40% तपाईँको चाहिँ गरिबी निवारणदेखि लिएर चाहिँ विकासका काम गर्ने, 10% चाहिँ प्रशासनिक खर्च गर्ने भनेको छ। र त्यही हिसाबमा चाहिँ जुन विकास खर्च भन्ने ठाउँमा चाहिँ अलिकति यो चाहिँ स्पष्ट व्यवस्था नभएका कारणले विकास र विपन्न वर्गका लागि हामीले त्यति खासै काम गर्न नसकेको अवस्था चाहिँ हो। र यस सालको कार्यक्रम अनुसार हामीले चाहिँ अहिले चाहिँ आगलागी नियन्त्रण ट्रेनिङ भयो, चरीचरण ट्रेनिङ भयो, नजिकका सामुदायिक वनहरूलाई चाहिँ वैज्ञानिक व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा भयो र चाहिँ विपन्नहरूका लागि चाहिँ प्लम्बिङको कार्यक्रम अनि सिलाइ कटाइको कार्यक्रम र चाहिँ अर्को एउटा चाहिँ तपाईँको चाहिँ यो हाउस वायरिङको कार्यक्रम चाहिँ हामी सञ्चालन निकट भविष्यमा गर्दैछौँ। यही महिनाभित्र सायद सुरु गर्छौँ।
अनि यो भनौँ न त्यसपछि अब उपभोक्ताहरूलाई चाहिँ केही सहज हुन्छ, केही न केही उनीहरूले चाहिँ रोजगारीका अवसरहरू प्रदान गर्न सकिन्छ भन्ने हो।
एकदम उपभोक्ता यहाँ भएका नजिकका उपभोक्ताहरूलाई हामीले एकदम छिमेकी नजिक जो जोडिएको छ 12 वनमा जोडिएका छन् उहाँहरूले त लगभग लगभग वर्षै दिनभरि काम पाइराख्नु भएको छ। यो 1407 हेक्टरमा भन्यो भने कैलालीभरि हामीले चाहिँ सबै वनको व्यवस्थापन राम्रोसँग गर्ने हो भन्यो भने त यहाँ रोजगारका लागि कसैले पनि बाहिर जानु पर्दैन भन्ने चाहिँ मेरो मान्यता हो।
जस्तो के के कुराहरू गर्नुपर्छ त त्यसको लागि?
जस्तै भने नि त साझेदारले चाहिँ पुनरुत्पादन कटान गर्छ, त्यहाँभित्र सालमा दुईपटक, एक वर्षमा चाहिँ दुईपटक गोडमेल कार्य गर्नुपर्ने हुन्छ। त्यसमा पनि हामीलाई चाहिँ मजदुरको खाँचो पर्छ। अनि त्यस्तै जस्तै अब हामी काठ सङ्कलन गर्दाखेरि चाहिँ मजदुरहरूको आवश्यकता पर्छ, त्यति बेला पनि उहाँहरूले नै काम पाउनुहुन्छ।
स्थानीय सरकार, अब यहाँको प्रदेश सरकार पनि छ होइन, अब यी सबै कुराहरूको व्यवस्थापन गर्नका लागि यहाँको सरकारको के कतिको भूमिका रहन्छ अथवा यहाँको सरकारले के गरिदिनुपर्छ?
अब सरकारको जहाँसम्म कुरा छ, मलाई के लाग्छ भने अब बन्ने सरकारले जुन नीति निर्माण तहमा निर्माण गर्छ, वनलाई कसरी अगाडि लैजाने, दिगो व्यवस्थापन कसरी गर्ने, वैज्ञानिक वन व्यवस्थापन कसरी गर्ने। हामीले कैलाली जिल्ला अथवा सुदूरपश्चिममा भनौँ, सुदूरपश्चिमको सम्पूर्ण वनलाई चाहिँ व्यवस्थापनको पाटोमा राम्रोसँग लैजाने भयो। मैले भने अघि नै यति दिन हामीसँग रोजगार सिर्जना हुन्छ भनेर, यति रोजगार सिर्जना हामी कहाँ यहाँ भइरहेछ र त्यहाँबाट निक्लेको जुन काठको परिणाम छ, जस्तै तपाईँको अहिले चाहिँ विदेशबाट चाहिँ हामी चाहिँ हाम्रो जङ्गलमा चाहिँ काठ सडे अवस्था छ, विदेशबाट चाहिँ हामी काठ आयात गरिरहेछौँ भन्यो भनेपछि यदि कैलालीको काठ निकालेर हामीले चाहिँ काठमाडौँ र पोखरा र यहाँ नेपालकै बजारलाई मात्रै बेच्ने हो भने हामीसँग करोडौँ रुपियाँ आउँछ, अरबौँ रुपियाँ आउँछ। भनेपछि हामीले विदेशको काठ नमगाइकन विदेशको काठलाई रोक्ने, यहाँको काठलाई प्रमोट गर्ने हो भनेपछि अटोमेटिकली हामी चाहिँ अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। र सरकारको जहाँसम्म कुरो छ, अब आउने सरकारले चाहिँ नीति नियम चाहिँ राम्रो बनाइदिनु पर्यो, सहज झन्झटिलो हुनु भएन कि अन the spot फैसला भने जस्तै एकदम फिल्डमै चाहिँ मान्छेले चाहिँ पैसा तिरेर काठ पाउने। जस्तै अहिले तपाईँको काठ किन्दाखेरि मान्छेले धेरै ठाउँ पुग्नुपर्ने अनि विभिन्न प्रक्रिया झेल्नुपर्ने हुन्छ, त्यसो होइन। राज्यले काठ चाहिँ एउटा चाहिँ डिपोमा राख्ने र डिपोमा जनताले चाहिँ पैसा हालेर किनेर लैजान सक्ने अवस्था चाहिँ राज्यले सिर्जना गरिदिनुपर्छ भन्ने मेरो एउटा चाहना त्यो हो। र अर्को चाहना तपाईँको चाहिँ राज्यले के गरिदियोस् भनेपछि जस्तै अहिले सामुदायिक वनहरूलाई हामीले सामुदायिक वन दियौँ, साझेदारी वन बनायौँ भन्यो भने अहिले साझेदारी वनले पुरा रिजल्ट दिन सकेको छैन। सामुदायिक वनहरूले संरक्षणको पाटोमा चाहिँ अहिलेसम्म राम्रो रिजल्ट निकाले, तर जुन नेपालको धन हरियो वन भन्ने उखानलाई चाहिँ अहिलेसम्म हामीले यसलाई चाहिँ उद्योगमा परिणत गर्न सकेनौँ। र अबको दिनमा म के भन्छु भने वनलाई चाहिँ उद्योगको रूपमा चाहिँ प्रयोग गर्नुपर्छ र त्यसका लागि चाहिँ राज्यले चाहिँ व्यवस्था गर्नुपर्छ। अझ मेरो सोचाइ व्यक्तिगत म यो 5-6 वर्षको मेरो अनुभवलाई भन्नुहुन्छ भनेपछि अहिले हामी जनतालाई चाहिँ जनतासँग एउटा सहकार्य गरेर चाहिँ एउटा साझेदारी वन बनेछ र कैलालीमा अरू धेरै जङ्गल छन्, राज्यले नि एउटा प्रोजेक्टको रूपमा लगाएर तपाईँको चाहिँ यसलाई साझेदारी वन अथवा साझेदारी वन भन्नुभन्दा नि दिगो वन व्यवस्थापन या वैज्ञानिक वन व्यवस्थापन 6-7 हजार हेक्टरभन्दा माथिको जङ्गललाई एउटा प्रोजेक्टको रूपमा राखेर प्रोजेक्ट म्यानेजरको रूपमा चाहिँ त्यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने मेरो मान्यता छ अहिलेलाई चाहिँ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यहाँका उपभोक्ताहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब उपभोक्ताहरूलाई म खासै चाहिँ भन्नु के चाहन्छु भने यहाँको उपभोक्ताको सबभन्दा ठुलो समस्या भनेको चाहिँ साझेदारीले चाहिँ अहिलेसम्म कुनै पनि काम गर्न सकेन र विभिन्न ऐन कानुनका बावजुद हामीले चाहिँ धेरै काम गर्न सकेनौँ, त्यो पक्का पनि हो। र आउने दिनमा जस्तै मैले भने अघि नै प्रदेश सरकारले केही लचिलोपन र चाहिँ जुन चाहिँ आर्थिक मामला छ, आर्थिक मामला चाहिँ स्पष्ट रूपले यो पैसा यसमा खर्च गर्नुपर्छ, यो पैसा यसमा खर्च गर्नुपर्छ, यति पैसा यति खर्च यसमा खर्च गर्नुपर्छ भन्ने एउटा स्पष्ट खाका आयो भनेपछि हामीलाई पनि काम गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
प्रदेश सरकारलाई के भन्नुहुन्छ त अनि तत्काल?
प्रदेश सरकारलाई मेरो चाहिँ अनुरोध के छ भनेपछि अब बन्ने वन नियममा पुराना नियममा भएका झन्झटिला कुराहरूलाई हटाएर सहज तरिकाले चाहिँ बनाइदिनु पर्यो, सहज होस्, काम गर्ने वातावरण चाहिँ सहज होस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हो, बाह्र वन क्षेत्र कैलालीको एउटा महत्त्वपूर्ण भूभाग हो। वन क्षेत्रको बाह्र वनलाई जोगाउन सकेन भने कैलालीको सबै वन सखाप भयो भन्दा पनि हुन्छ। यसरी तथ्याङ्कीय रूपमा कैलाली नेपालको सबैभन्दा बढी वन क्षेत्र रहेको जिल्ला हो। तर केही वर्ष यताको निरन्तर वनमाथिको अतिक्रमण, वन फडानीले गर्दाखेरि वन सङ्कटमा परेको छ। यद्यपि बाह्र वन साझेदारी वन व्यवस्थापन समिति जस्ता थुप्रै निकाय, थुप्रै समिति, सामुदायिक वनहरूको प्रयासमा पछिल्ला दिनमा थुप्रै राम्रा कामहरू पनि भएका छन् कैलालीमा। तर यतिले मात्रै कैलालीको वन संरक्षण हुन सक्दैन। नीतिगत रूपमा, प्रभावकारी रूपमा सरकार अगाडि बढ्न जरुरी छ। प्रदेश सरकार, संघीय सरकार र सम्बन्धित निकाय, जिल्ला वन कार्यालय, विभिन्न सामुदायिक वनहरू, स्थानीय बासिन्दाहरू जुटे भने, लागे भने पक्कै पनि कैलालीको वन हरियो धन अर्थात् साँच्चीकै संरक्षण हुन सक्छ र नेपालका लागि कैलालीको वन क्षेत्र एउटा महत्त्वपूर्ण आम्दानीको स्रोत बन्न सक्छ सधैँका लागि। हवस् त, सहकर्मी हरिशका साथ मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्तै नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।
सम्बोधन सुदूरपश्चिम विशेषको साथमा।
Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.